छ है। दामी। यहाँ स्टोर गर्दै गर्नु पर्यो। रेडी भयो, रेडी भएको जति साथीहरूलाई पनि मनपर्छ होला कुखुराको पखेटा। प्रायः जसो सबैजनालाई, मेरो चाहिँ एकदमै फेभरेट हो। रेडी हुँदैछ। Oh my God. अब अर्को पनि लगाउनु पर्यो। यहाँ चाहिँ चिकन विङ्स रेडी गरेको छु मैले। अनि फ्रेन्च फ्राई चाहिँ अघि नै फ्राई गरिसकेँ। अनि यो आलु बोइलिङ गरेको थियो, अनि त्यसलाई पनि मैले फ्राई गरिराखेको छु। अब करिब करिब रेडी भयो। अब म मुकबाङको लागि आउँदैछु। Let's eat start हुँदैछ खानाको लागि। Hello everyone, welcome back to my channel. Thank you for watching. अनि आज चाहिँ मैले छोटो अनि छिटो मिठो मुकबाङ भ्लग लिएर आएको छु र साथमा चाहिँ एप्पलको जुस, मसँग एप्पलको जुस छ। एन्ड then आलु फ्राई, यो ठुलो खालको आलु भनौँ न है, आलु फ्राई गरेको छु यो दुईवटा। अनि फ्रेन्च फ्राई छ थोरै, अनि चिकन विङ्स छ मसँग होइन, र साथमा माइनस केचप छ। अब म खानाको लागि सुरु गरेँ। यसलाई अलिकति साइड लाउँछु है। ल, अब म चाहिँ खाएँ है फ्रेन्ड्स। अलिअलि साउन्ड आइरहेछ पछाडि तेलको च्याटक टिटुक गरेको। मैले चाहिँ विङ्स चाहिँ पकाउँदैछु स्लो लो फ्लेममा। यम्मी। तातो छ है। दामी। दामी। बब्बाल भएछ। सबै मैले बनाएको, फ्रेन्च फ्राई, चिकन फ्राई। किनकि आज छुट्टी छ, सो छुट्टीमा चाहिँ खानेकुरा बनाएर खानु पऱ्यो नि त। यम्मी।
अब पोटेटो फ्राई। दामी। Oh my God. Yummy. Sorry. Finally अगाएँ।
Thank you for watching. Like, subscribe गर्नुहोला, सपोर्ट गर्नुहोला अनि नयाँ साथीहरूलाई पनि welcome छ मेरो च्यानलमा, सब्सक्राइब गर्नुहोला। सी you, अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजलाई बाई गाइज, बाई।